यो हाम्रो अहिले आएको भ्याकेन्सीमा के के योग्यता चाहिन्छ, कुन कुन तहलाई, त्यसमा प्रश्न पारिदिनु न।
4 तहको लागि विशेष गरी प्लस टूको योग्यता चाहिन्छ। जुनसुकै सब्जेक्टमा प्लस टू गरेको भाइ बहिनीहरूले यसमा फर्म भर्न सक्छन्। तर 5 तहको हकमा ब्याचलर गरेको, स्पेसली इकोनोमिक्स वा म्यानेजमेन्ट विषयमा ब्याचलर गरेकोहरूले यसमा फर्म भर्न सक्छन्। 6 तहदेखि माथि 9 तहसम्म मास्टर्स गरेको हुनुपर्छ। इकोनोमिक्स वा म्यानेजमेन्टमा मास्टर्स गरेकोले फर्म भर्न पाउँछन्। तर कतिपय भ्याकेन्सीहरू स्पेसली कृषिको लागि, चार्टर एकाउन्टेन्टको लागि, इन्जिनियरको लागि भ्याकेन्सी भएमा सम्बन्धित विषयमा मास्टर्स गरेको हुनुपर्छ।
परीक्षा चाहिँ कसरी हुन्छ सर? यसको मोडालिटी के हुन्छ परीक्षाको?
परीक्षाको मोडालिटी 3 तहबाट परीक्षा लिने गरे हुन्छ। एउटा प्री टेस्ट हुन्छ, एउटा रिटन टेस्ट हुन्छ